हाम्रो यस कार्यालयबाट खटिएको प्रहरी टोलीले काठमाडौँ तथा धादिङ जिल्लाका विभिन्न स्थानहरूबाट ती चोरी भएका मोटरसाइकल तथा ती चोरी भएका मोटरसाइकलमा खरिद बिक्री तथा प्रयोग गर्ने क्रममा ती व्यक्ति र ती मोटरसाइकलहरू चाहिँ बरामद गरेर हामीले पक्राउ गरेर ती व्यक्तिहरूलाई ल्याएका छौँ। अहिले हामीले चारवटा मोटरसाइकल फेला परेका छौँ र विशेष गरेर थानकोट, स्वयम्भू र बालाजु एरियाबाट हराएका मोटरसाइकल छ तिनवटा। एउटा मोटरसाइकलको हकमा भने नम्बर प्लेट त्यसको अर्कै नम्बर प्लेटमा दर्ता भएर देखिएको छ बागमतीमा। त्यो चाहिँ सम्बन्धित हामीले गण्डकी कार्यालय यातायात कार्यालयसँग समन्वय गर्दैछौँ। बाँकी तिनवटाको हकमा चाहिँ नम्बर प्लेट, जुन नम्बर प्लेट चोरी भएका मोटरसाइकल थियो त्यो नम्बर प्लेट चेन्ज गरेर अर्को नम्बर प्लेट राखेर प्रयोग गरिरहेको अवस्थामा फेला परेको छ। यसमा ती मोटरसाइकलहरू खरिद बिक्री गर्ने कार्य र ती मोटरसाइकलहरू प्रयोग गर्ने व्यक्ति समेत हामीले नियन्त्रणमा ल्याएका छौँ।